हेलो नमस्कार साथीहरू, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आजको हाम्रो यस यात्रा चाहिँ कोइम्बटुरबाट चाहिँ कोट्टायमसम्मको लागि हुनेछ। अहिले चाहिँ हामी कोइम्बटुरको ट्रेन स्टेसनमा छौँ हैन। यहाँबाट चाहिँ ट्रेन चढेर हामी चाहिँ कोट्टायमसम्म चाहिँ ट्रेनमा जानेछौँ। र हामी यो समयसम्म कोइम्बटुरको चाहिँ धेरै नै हैन भ्रमण गऱ्यौँ, यात्रा गऱ्यौँ। सबै भिडियोहरू त मैले सो गर्न पनि सकिनँ, देखाउन बनाउन पनि सकिनँ हैन, किनभने मेरो पनि युट्युबमा पहिलो चरण हैन, सुरुवाती चरण छ। सुरुवाती चरण भएर सबै कुराहरू खिच्न र आफ्नो रियल फेसहरू देखाउन अलिकति मलाई पनि गाह्रो फिल भइरहेछ हैन। हुनसक्छ सायद आउँदो दिनमा हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ र म आफ्नो फेस रिभिल गरेर प्लस सबै कुराको चाहिँ विस्तृत रूपमा चाहिँ भिडियो बनाएर हजुरहरू सामु सो गर्न सक्छु र त्यो कन्फिडेन्स हुन्छ भन्ने मैले आशा गरेको छु। र यता कोइम्बटुरमा जति पनि हामीले रमाइलो गऱ्यौँ, जति पनि टुरहरू गऱ्यौँ, भ्रमणहरू गऱ्यौँ, एकदमै रमाइलो भयो। यहाँको हैन इन्भाइरोमेन्ट, यहाँको नेचर, यहाँको कल्चरदेखि लिएर चाहिँ यहाँको फन पार्कहरू चाहिँ सबै कुराहरू चाहिँ एकदमै रमाइलो र रमणीय भयो, सोचेभन्दा रमाइलो भएको थियो। र सबै कुराहरू त कैद गरेर मैले तपाईँहरूलाई देखाउन पनि सकिनँ र केही कुराहरू सकेसम्म र आफूले भ्याएसम्म चाहिँ मैले क्याप्चर गरेर हजुरहरूलाई सो नै गरिरहेको छु। र हजुरहरूले इन्डियाको तामिलनाडु हैन, जुन चाहिँ अब मद्रास भनेर चिनिन्छ, मद्रासको कोइम्बटुर चाहिँ कसले भिजिट गर्नुभएको छ, कसले भ्रमण गर्नुभएको छ, कमेन्ट गर्न भने नबिर्सिनु होला। भ्रमण गर्ने क्रममै हामी चाहिँ ग्रिनरी हैन, ग्रिन सिटी, ग्रिन एरियै भनौँ, भ्रमण गर्दै चाहिँ हामी गइरहेछौँ घुम्दै हैन। एकदमै धेरै रमाइलो फिल भइरहेछ हैन। यता चाहिँ सबैभन्दा बढी चाहिँ नरिवलको चाहिँ हैन खेती जस्तै भनौँ न, खेती नै भनौँ न, नरिवल चाहिँ सबैभन्दा बढी युज हुँदो रहेछ हैन। खानेकुरामा नरिवल, अचारमा नरिवल, सब्जीमा नरिवल हैन, एभ्रिथिङमा चाहिँ नरिवल बढी युज गरेर अलिकति यहाँको एउटा के कल्चर होला सायद, यहाँको अब पहिल्यैदेखिको मान्यता होला, त्यो किसिमले बनाएर चाहिँ एकदमै बढी खाने हैन चाहिँ चलन रहेछ। र जस यहाँको जति पनि बस्यो, जति पनि घुम्यो, एकदमै धेरै इन्टरटेनिङ भयो। र अब हामी चाहिँ अब यहीको अब हैन तामिलनाडुको चाहिँ अर्को स्ट्रिटमा चाहिँ हामी हैन जाँदैछौँ र त्यहाँ गएर कस्तो हुन्छ त्यहाँको अब अरू कुराहरू हामी तपाईँहरूलाई चाहिँ हैन यो केरलाको भनौँ न, केरला तामिलनाडुतिरको यो केरला को हैन यो कोइम्बटुरभित्र अब तपाईँको कन्याकुमारी भयो, अब तपाईँको चाहिँ कोट्टायम भयो, बेङ्गलोर भयो हैन, यो एरियाको चाहिँ सबैभन्दा बेस्ट र मनपर्ने कुरा के लाग्छ हैन भन्नुहोला, तपाईँहरूलाई के लाग्छ भन्ने कुरा। अब मलाई पनि एक दुईवटा कुरा त लागेको छ, त्यो बिस्तारै अब सेयर गरौँला, तर तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ हैन प्रतिक्रिया भन्ने दिन नबिर्सिनु होला। र हामी चाहिँ यो झरनाको जुन झरनाहरू छ हैन, पहाडको भित्ताको साइडहरू भ्यू हेर्दै चाहिँ एकदम चाहिँ रमाइलो गर्दै हैन, एकदमै धेरै आनन्द फिल हुने किसिमको चाहिँ यहाँको जुन नेचर छ एकदमै रमाइलो किसिमको छ हैन। यो भ्यू हेर्दै चाहिँ हामी अघि बढ्दैछौँ हैन। तपाईँहरूलाई भिडियोहरू के हामी चाहिँ ट्रेनबाट उत्रिएर अहिले गाडीमा चाहिँ होइन, अब आफ्नो गन्तव्यसम्म लाग्दैछौँ र त्यहाँ पुगेर चाहिँ तपाईँहरूलाई एलेप्पी बोटिङ हाउस पनि देखाउनेछौँ र त्यहाँको